नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 मुलपानी गजरकोट हाइटमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको नयाँ घर रहेको छ। जम्मा 4वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू काठमाडौँ मुलपानी थली गजरकोटतिर राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको प्रत्येक रुमको यहाँहरूलाई दृश्य देखाउन छ हामी। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो फराकिलो स्लाइडिङ गेट रहेको छ भने यो पार्किङ स्पेसमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी मजाले पार्किङ गरेर यतापट्टि साइडमा यहाँहरूले दुई चारवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। कलरमा पनि राम्रो खालको कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले केही दुबो रोप्ने स्पेस राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो भर्याङमुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस्, भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि राम्रो खालको जाली खापहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो ढोका काठकै बलियो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटिङहरू आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले टिभी राख्ने क्याबिनेट पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नको लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। राम्रो कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचनको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर केही सामानहरू राख्न लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि ठुलो खालको बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। बाहिरपट्टि ओपन स्पेस रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले मिररहरू राखेर लाइटहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने लाइट, बत्ती कलर, फल सिलिङहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। झ्याल ढोका चाहिँ काठकै प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले पिङ्क कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङहरू, बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने पिङ्क कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यस्तै राम्रो एकतले नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। माथि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा राम्रो आकर्षक नयाँ घर रहेको छ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 मूलपानी गजरकोट थलीभन्दा मुनि हाइटमा साह्रै राम्रो आकर्षक 3 आना 1 पैसामा बनेको नयाँ घर रहेको छ भने 12 बाई 12 पिल्लर भएको घर रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर, लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 70 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि यहाँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।